नमस्ते साथीहरू, यहाँनिरले टेक सामल च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हामीले चाहिँ लक्जमबर्ग वर्क भिसाको लागि हामीले चाहिँ अनलाइनबाट सजिलो तरिकाले कसरी चाहिँ एप्लाई गर्न सकिन्छ, पैसा खर्च नगरी म तपाईँलाई सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। एउटा म तपाईँलाई चाहिँ आज जेन्युन साइट बताउन गइरहेको छु जसमा हामीले फ्याक्ट्री वर्कर, वेयर हाउस, एग्रिकल्चरमा हामीले चाहिँ लक्जमबर्ग वर्क भिसाको लागि हामीले चाहिँ जब एप्लाई गर्न सक्छौँ। भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरेर आफ्नो फ्रेन्ड्सहरूमाझ भिडियोलाई सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक सामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। यहाँ देख्न सक्नुहुनेछ म यहाँनिर चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँहरू जब एप्लाई गर्न चाहनुहुन्छ, तपाईँहरू पैसा खर्च नगरिकन आफैले भने चाहिँ सिम्पल तरिकाले तपाईँले आफ्नो कम्प्युटर अथवा तपाईँहरूको मोबाइलको चाहिँ क्रोम ब्राउजरलाई खोल्नुपर्ने हुन्छ। यहाँ मैले खोलिसकेको छु, देख्न सक्नुहुनेछ। तपाईँहरू मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइललाई डेस्कटप मोडमा यता साइडको थ्री डटमा गएर डेस्कटप मोडमा अन गर्नुभयो भने पनि हुन्छ है। त्यसपछि यहाँनिर तपाईँले सर्च गरिदिनु होला। क्रोममा आउनु भइसकेपछि यहाँ देख्न सक्नुहुनेछ सिलिङ.एलयु। यहाँ हेर्नुहोस् है राम्रोसँग, तपाईँले सिलिङ.एलयु भनेर सर्च गरिदिनु होला। यसरी तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू मैले लिङ्कहरू राख्दिनँ किनभने अहिले नै मैले भनिरहेको छु, तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोला। यसरी तपाईँले यहाँनिर चाहिँ सर्च गर्नुभयो भने सबैभन्दा अगाडि यहाँ देख्न सक्नुहुनेछ सिलिङ इन्टरप्राइज डिकन्स्ट्रक्सन जिएनआई होइन, सिभिल, यो तपाईँको मेड इन लक्जमबर्ग भनेको छ नि। यो तपाईँको यहाँ फोन नम्बर पनि दिएको छ उनीहरूले, इमेल। यो साइटमा आउनुपर्ने हुन्छ। यो तपाईँको देख्न सक्नुहुनेछ सिलिङ.एलयु होइन, सिलिङ। त्यसपछि यहाँ जानु होला तपाईँहरू। यहाँ जानु भइसकेपछि तपाईँहरूको यस्तो प्रकारको इन्टरफेस खुल्छ, तपाईँहरू नआत्तिनु होला। अब यसलाई चाहिँ तपाईँले चाहिँ सिम्पल तरिकाले चाहिँ तपाईँको चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिराख्नुपर्ने हुन्छ। साइडको यो तपाईँको थ्री डटमा जानुपर्ने हुन्छ यहाँनिर। त्यसपछि तल यहाँनिर ट्रान्सलेट भन्ने हुन्छ, तपाईँको त्यहाँ मोबाइलमा पनि सेम नै हो। अनि यहाँ इङ्ग्लिसमा तपाईँले ट्रान्सलेट गर्नुभयो भने यो इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ है। अब म तपाईँलाई सजिलो तरिकाले एप्लाई गरेर जान सक्छु नि त म भन्न सक्दिनँ, किनभने धेरै व्यक्तिहरूले युट्युबमा भनिरहेको छन् यो लक्जमबर्ग जान त्यति सजिलो त छैन, तर तपाईँहरूसँग स्किल्स छ भने, एक्सपिरियन्स छ भने चाहिँ तपाईँले चाहिँ ट्राई गर्न चाहिँ सक्नुहुन्छ है। तपाईँलाई केही गतम वर्क पर्मिट आइहाल्यो भने उनीहरूले चाहिँ इमेलमा स्पोन्सर दिने भयो भने तपाईँहरूलाई चान्स हुन्छ नि त होइन। अब यहाँ आउनु भइसकेपछि तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्नुभयो भने यस्तो हुन्छ। अब त्यसको लागि अब यहाँनिर तपाईँले जब एप्लाई गर्नको लागि तपाईँलाई एकदमै स्ट्रङ बुलेट पोइन्ट भएको सिभी चाहिन्छ है, प्रोफेसनल सिभी चाहिन्छ। प्रोफेसनल सिभी, युरोपास सिभी त्यही पनि सिभी र तपाईँलाई कभर लेटर चाहिन्छ है। अनि त्यो सिभी र कभर लेटर तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ, तपाईँले बनाउनु होला। मैले भिडियोहरू धेरै बनाइसकेको छु युट्युबमा। केही कदम तपाईँले आउँदै आएन, जान्नै भएन भने मलाई भन्न सक्नुहुनेछ, मैले तपाईँलाई चाहिँ थोरै शुल्क लिएर बनाइदिनेछु है। सुरुमा आफैले ट्राई गर्नु होला है। अब यहाँ आउनु भइसकेपछि यहाँनिर चाहिँ करियर भन्ने अप्सन रहेको छ। यहाँ देख्न सक्नुहुनेछ छेउमा निलो कलरको करियर भन्ने अप्सन आएको छ, यहाँ जानुहोला। करियर भन्ने अप्सनमा आउनु भइसकेपछि यहाँनिर फेरि पनि हामीले ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ घरिघरि होइन, किनभने हामीले बुझ्दैनौँ नि त, इङ्ग्लिसमा चेन्ज गर्नु होला ल्याङ्ग्वेज होइन। त्यसपछि यहाँनिर चाहिँ अलिकति तल आउनु होला, यहाँ देख्न सक्नुहुनेछ, अलिकति तल आउनु होला, अलिकति तल आउनु होला। तल आउनु भएर यहाँनिर भ्यू जब अफर्स भनेको छ, यो ब्लू कलरको यहाँ देख्न सक्नुहुनेछ। यहाँ जाउँ, भ्यू जब अफर्समा जानु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले पाउनुहुनेछ विभिन्न हामीले कुन कुन जबमा एप्लाई गर्न सकिन्छ भनेर। हामीले यहाँ देख्न सक्नुहुनेछ वेयर हाउसमा, इलेक्ट्रिसियनमा हामीले चाहिँ जब एप्लाई गर्न सकिन्छ। जुन तपाईँले +2 पढ्नु भएको छ, तपाईँसँग अनुभव छ भने होइन, राम्रो सिभी बनाएर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग अब अलिकति होइन फाइनेन्सको अलिकति राम्रो ब्याचलर डिग्री पढ्नु भएको छ, मास्टर भने क्यालकुलेटरको जबमा तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुनेछ। अर्को तपाईँ मेसन फार्म वर्कमा पनि तपाईँहरू यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ। फार्म वर्कमा होइन, यहाँनिर FORMWRको फार्म वर्कर यहाँनिर देख्न सक्नुहुनेछ। मेन्युभर यहाँ देख्न सक्नुहुनेछ। यो तपाईँको कन्स्ट्रक्सन जबमा मेन्युभर होइन, कन्स्ट्रक्सन जबमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब एप्लाई गर्न चाहनुहुन्छ भने जस्तै म तपाईँलाई चाहिँ यहाँनिर चाहिँ वेयर हाउसको लागि म तपाईँलाई यहाँनिर जब म तपाईँलाई एप्लाई गर्न कसरी सिकाउँछु यहाँ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ जानु होला, वेयर हाउसमा म अहिलेको लागि गएको छु, यहाँ देख्न सक्नुहुनेछ।
त्यसपछि अलिकति तल आउनु भइसकेपछि यहाँनिर चाहिँ तपाईँले सम्पूर्ण आफ्नो कुराहरू यहाँनिर प्रोफाइलको कुराहरू यहाँ देख्न सक्नुहुनेछ। के के चाहिन्छ, कस्तो प्रकारको क्वालिटीको व्यक्ति हुनुपर्छ यसको लागि जब एप्लाई गर्नको लागि होइन। अब यहाँ जाउँ हामी इङ्ग्लिसमा, मैले यहाँनिर ट्रान्सलेट गरिसकेको छु। प्रोफाइल, रिक्वायर्ड प्रोफाइल भनेको छ training as electrician or experience in a field, तपाईँको कामको अनुभव हुनुपर्छ इलेक्ट्रिसियनमा। Training as a warehouse worker in the होइन, फ्याक्ट्री वर्करमा काम गरेको यहाँ चाहिन्छ, त्यो पढ्नु होला तपाईँले होइन। टिममा काम गर्ने एबिलिटी भएको यही अनुसार सिभी बनाउनु पर्ने हुन्छ। Category E or C heavy goods vehicles license भनेको छ। ए क्याटेगोरी ए र इआरसिईको heavy goods vehicle license in advanced knowledge of German in an advantage भनेको छ। अब यहाँनिर एप्लाई गर्नको लागि चाहिँ अलिकति तल आउनु पर्ने हुन्छ। अब तपाईँले यहाँनिर आउनु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ एप्लिकेसन फर्म भन्ने साइडमा रहेको छ। तपाईँले सम्पूर्ण कुराहरू मैले भनिहालेँ यहाँनिर। त्यहाँनिर फर्ममा एप्लाई गर्नु भइसकेपछि यहाँनिर एप्लिकेसन फर्म भनेर आउँछ, यहाँ देख्न सक्नुहुनेछ साइडमा। एप्लिकेसन फर्ममा जानु भइसकेपछि यहाँनिर चाहिँ अलिकति तल आउनुभयो भने यहाँनिर चाहिँ तपाईँले यो जबको लागि फर्म भर्ने कुराहरू यहाँनिर आउँछ लक्जमबर्गको लागि। यहाँनिर नाम लेखिदिनु होला तपाईँको, अनि होइन यहाँनिर एप्लाई एज अ भनेको चाहिँ तपाईँको यहाँनिर अटोमेटिक आइसकेको छ। यहाँनिर इलेक्ट्रिसियन, अनि यो चाहिँ मेगा यहाँ देख्न सक्नुहुनेछ मगा सिनियर होइन, यो तपाईँको लगभग वेयर हाउसको लागि हो। यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ तपाईँले होइन, +977 राखेर इमेल दिनुपर्ने हुन्छ यहाँनिर तपाईँले इमेल जुन तपाईँको मोबाइलमा भएको होइन। त्यसपछि यहाँनिर चाहिँ where do you find this job, कहाँबाट पाउनुभयो, यसलाई तपाईँले जुनसुकैमा तपाईँले यहाँनिर चाहिँ टिक लाउँदै पनि हुन्छ, कहाँ पाउनुभयो जब। अब यहाँनिर मेन कुरा तपाईँले बुझ्नुपर्ने भनेको एड डकुमेन्ट भनेको तपाईँको सिभी, युरोपास सिभी यहाँनिर तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म चुज फाइलमा जान्छु भने यहाँ देख्न सक्नुहुनेछ मैले धेरैजनाको सिभीहरू बनाइदिइरहेको हुन्छु। जस्तो सुकै प्रकारको सिभी यहाँ तपाईँले देख्न पनि सक्नुहुनेछ प्रुफ। धेरैजनाले मलाई बनाउन लाउनुहुन्छ, केही कदम तपाईँलाई नआएको खण्डमा मात्रै मैले तपाईँलाई चाहिँ म कहाँ बनाउनु पर्छ भन्ने पनि होइन, आएन भने मलाई भन्न सक्नुहुन्छ फेसबुकमा, लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा राखेको छु। जस्तै यहाँनिर म एउटा सिभी मैले यहाँनिर एट्याच गरिदिन्छु है, एउटा सिभी मैले यहाँनिर एट्याच गरिदिइसकेको छु। अब यहाँनिर म्यासेज भनेको छ, तल म्यासेजमा चाहिँ के लेख्ने त, म्यासेजमा भनेको कभर लेटरको अलिकति कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। म जब एप्लाई गर्न चाहन्छु भनेर तपाईँले कभर लेटरको केही कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म फाइललाई खोल्न गइरहेको छु मेरो, यहाँनिर म डाउनलोडमा जान्छु। तपाईँलाई यहाँनिर एक्जाम्पलको लागि मैले एकजनाको बनाइदिएको कभर लेटर यहाँनिर खोल्दैछु, देख्न सक्नुहुनेछ। कभर लेटरलाई यहाँ मैले खोलिसकेको छु। यस्तो प्रकारको कभर लेटर हुन्छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर डाउनलोडिङ भइरहेको छ। अब यो कभर लेटरलाई तपाईँले अलिकति यो अगाडिको यहाँ देख्न सक्नुहुनेछ, dear mister or Mrs HR manager होइन, I am writing to express my interest in the cashier position at this company। जस्तै एक्जाम्पलको लागि तपाईँको वेयर हाउसमा हो भने यहाँनिर त्यही अनुसारको अलिकति तपाईँले कभर लेटर बनाउनु पर्ने हुन्छ। अलिकति यो दुई लाइनलाई मैले चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ कपी गर्दै थोरै यसलाई कपी गर्नुभयो भने यहाँ आउनु होला, यहाँनिर म्यासेजमा तपाईँले चाहिँ पेस्ट गरिदिनु होला होइन। यसलाई तपाईँले यति गर्नु भइसकेपछि अब यहाँनिर चाहिँ तपाईँले चाहिँ एप्लाईको बटन आउँछ, यहाँ देख्न सक्नुहुनेछ। तपाईँले एप्लाईको बटनमा तपाईँले यहाँनिर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर तपाईँले नामसाम लेखेर तपाईँको जब यहाँनिर एप्लाई गर्नुभयो भने तपाईँको जब चाहिँ एप्लाई हुन्छ। अनि तपाईँको सिभीहरू राम्रो भयो, तपाईँको काम मन परायो भने सिभी अनुसार होइन तपाईँलाई चाहिँ उनीहरूले हायर गर्यो भने मात्र तपाईँहरू पुग्नु सक्नुहुन्छ लक्जमबर्गसम्म। त्यही पनि प्रोसेस गरेर होइन यताउता तपाईँले भिएफएक्सतिर गएर इन्टरभ्यू दिएर सजिलो भने छैन लक्जमबर्गको लागि है। मैले भनिरहेको छु तपाईँलाई, धेरैजनाले चाहिँ नेगेटिभ कमेन्टहरू पनि गर्नुहुन्छ, तपाईँले चाहिँ ध्यान दिएर अलिकति धेरै साइटहरू पनि छ, तपाईँले चाहिँ सिभी राम्रो बनाएर दिनमा एकचोटि तपाईँले एप्लाई गर्नुहोला। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्नुहोला। धन्यवाद, बिदा पाउँ, जय नेपाल।